बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता नवीनराज जोशी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। जोशी, काङ्ग्रेसभित्रको विवाद किन र के का लागि?
धन्यवाद ऋषिजी। विधान, सङ्गठन निर्माण र राजनीतिक कार्यक्रमका लागि
तर पार्टी सभापतिले स्पष्ट रूपमा म विधानसम्म हिँडेको छु, मेरो अधिकार हो विभाग गठन गर्ने, रामचन्द्र पौडेल समूहले जहिले पनि किन बाधा अडचन ल्याइरहने भनेर उहाँको तर्क छ नि।
विधानले स्पष्ट रूपमा सभापति निर्वाचित भएको 2 महिनाभित्र विभागहरू गठन गरिसक्नुपर्छ, राजनीतिज्ञ सभाहरू गठन गरिसक्नुपर्छ भनेर स्पष्ट उल्लेख गरेको छ योभन्दा अगाडिको विधानले। अहिले जुन विधान अब 14औं महाधिवेशन हो, यसले पनि 6 महिनाभन्दा बढी समयको सुविधा दिएको छैन। यो बेला जबकि महाधिवेशन सुरु हुने तिथि मिति तय भइसक्यो, महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो, देशमा आम निर्वाचन हुँदा जस्तो सरकार रहन्छ, सरकारले के कस्तो काम गर्ने भन्ने रहन्छ, पार्टीभित्र पनि आम निर्वाचन, पार्टीभित्रको निर्वाचन सुरु हुँदाखेरि त्यही रूपमा पार्टीको निर्वाचनमा जाने भइसकेपछि त्यही रूपमा पार्टीले व्यवहार गर्नुपर्छ, नेतृत्वले व्यवहार गर्नुपर्छ।
तर शेरबहादुर देउवाको तर्क छ क्या, जहिले पनि मलाई असहयोग गर्यो, पार्टी सभापति भइसकेपछि सबैभन्दा बढी बाधा अडचन अवरोध चाहिँ रामचन्द्र पौडेल समूहले गर्यो, मैले काम गर्न पाइनँ।
त्यसैले अहिले
अहिले मैले काम नगर्दाखेरि त म समस्या पर्छु, महाधिवेशन नजिकै छ, उहाँको तर्क पनि त सही छ नि त।
4 वर्ष अहिले सहमति नलिकन, सहमत नभइकन विधि विधान विपरीत काम गर्ने नेतृत्वले समयमै चाहिँ के गठन किन नगरेको?
त्यतिखेर भागभन्डा मिलेन रे, तपाईँहरूले नाम दिनु भएन रे, शेरबहादुर देउवाको क्लियर कट कुरा छ।
किन भागबन्डा भाग होइन, भागबन्डा होइन, ठिक छ त। अहिले एकतर्फी गर्न सक्ने हो भने त्यस बेला पनि एकतर्फी गरेको हुन्थ्यो नि। म तपाईँलाई उदाहरण दिन्छु, उहाँले चाहेको काम गर्नु भएको छ। जस्तो उपसभापति, महामन्त्री, सहमहामन्त्री पनि समय विधानभन्दा विपरीत उहाँले चाहिँ प्रस्ताव गरेर गर्नुभयो। उहाँले 2 महिनाभित्र किन नगरेको? जुन कुरा नेतृत्वले समयमा गर्नुपर्ने हो, समयमा गर्नुपर्ने कुरा चाहिँ नगर्ने अनि समयमा नगर्नुपर्ने कुरा चाहिँ गर्नुभयो हाम्रो सभापतिज्यूले। त्यहीँनिर हाम्रो चाहिँ
होइन, मैले बारम्बार नाम मागेँ, कसैले नाम दिएन, अनि मैले कसरी विभाग गठन गर्ने, उहाँको तर्क हो नवीनराज जोशीजी।
होइन, यस्तै हो उहाँको तर्क नै विधान अन्तर्गत जे छ, मैले विधानलाई मान्नुपर्छ, नेतृत्वको सना बढी जिम्मेवार छ। नेपाली कङ्ग्रेस सबैभन्दा बढी लोकतान्त्रिक पद्धतिका लागि लडेको, नेतृत्व गरेको। अरू पार्टीहरूलाई आज एमाले भन्नुहोस्, आज चाहिँ नेकपा भन्नुहोस्, यिनलाई लोकतान्त्रिक मार्गमा लिएर आउने कामै नेपाली कङ्ग्रेसको हो। 46-47 सालको आन्दोलनमा गणेश माझीसँग आएर हामी लोकतन्त्र मान्छौँ, शान्तिपूर्ण राजनीति मान्छौँ, बहुलवाद मान्छौँ भनेर एमालेको अथवा त्यो बेलाको वामपन्थीले भनिसकेपछि आन्दोलन सहकार्य गरेका हौँ। 62 सालको आन्दोलनमा गिरिजाबाबुसँग आएर चाहिँ लोकतन्त्र मान्छौँ, संविधान, त्यो बेलाका संविधान तपाईँले हेर्नुभयो भने हामी चाहिँ शान्तिपूर्ण प्रक्रिया मान्छौँ। त्यो काङ्ग्रेसले लोकतान्त्रिक प्रक्रियालाई जुन अगाडि बढाएको हो, काङ्ग्रेसको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
तर छैन काङ्ग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्र, तपाईँहरू आफ्नै कारणले चुकिरहनु भएको छ, असफल भइरहनु भएको छ, प्रश्नहरू उठाउनु भएको छन्।
त्यसैले हामी त्यही कुरा हेर्नुहोस्। अबको सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने हो, त्यसका लागि काङ्ग्रेस आफू तयार हुनुपर्छ, आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ, नेतृत्वले सबैलाई समान र सम्मानपूर्ण व्यवहार गर्न सक्नुपर्छ मलाई लाग्छ।
होइन, अहिले तपाईँहरूको माग चाहिँ के के हो त? 1 2 3 शेरबहादुर देउवाले के गर्दाखेरि पार्टीमा सहमति हुन्छ?
त्यस्तो होइन, विधि विधानबाट हिँड्दाखेरि सहमति हुन्छ, विधि विधानलाई मान्नु पर्यो,
ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा, तपाईँले ज्ञापन पत्र बुझाइसक्नु भएको छ। होइन, विधान र विधि सम्मत रूपमा सभापति हिँड्नु भएको छैन,
नहिँडे त यो समस्या हो नि। अहिले जुन
विधि विधान विपरीत काम के के गर्नुभयो?
जस्तो अहिले तपाईँलाई म भनौँ, उहाँले आफैले स्वीकारेर हामीले केन्द्रीय समिति विधि विधान विपरीत संसदीय दल र कार्य सम्पादन समिति आयो भनेपछि उहाँले बैठकमै घोषणा गर्नुभयो, यो विधि विधान अन्तर्गत म बनाउँछु, यसलाई चाहिँ विघटन गरेँ भनेर। अब अहिले चुनावको मिति तय भइसक्यो, यो विभागहरू बनाएर के अर्थ छ? सङ्गठन गर्ने हो भने विभाग बनाउनुको मूल उद्देश्य के भने सङ्गठनका लागि हो। 4 वर्षसम्म चुप लागेर बसेर अनि अहिले विभाग बनाउनुको अर्थ त छैन। अहिले त राजनीतिक रूपमा पार्टीभित्र आफ्नो निर्वाचनका लागि, आगामी निर्वाचनका लागि आफ्नो प्रभाव जमाउनका लागि कसलाई कसरी लिएर आउन सकिन्छ भनेर त्यो चाहिँ क्यालकुलेसन गरेर गर्नु चाहिँ ठिक होइन।
तर अहिले काङ्ग्रेसका कार्यकर्ताहरू चलायमान भए नि त, विभागमा बस्दाखेरि त उनीहरूले काम पाए, सक्रिय भए।
यो प्रवृत्ति। अब मुख्य कुरा के हो भने हामी त्यही भन्दैछौँ त, यो 4 वर्ष अगाडि नै, 4 वर्ष 8 महिना अगाडि लगभग भन्नु न, 4 वर्ष 6 महिना अगाडि नै यो काम उहाँले किन नगर्नु भयो?
नवीनराज जोशीजी,
म भोलि सभापति भयो भने एकछिन मान्नुहोस्, तपाईँ एउटा चाहिँ पार्टीको चाहिँ वरिष्ठ व्यक्तित्व हुनुभयो भने मैले त विधानअनुसार गर्दाखेरि तपाईँले मान्नुहुन्छ भने मैले त गरेँ भनेर गर्न सक्छु। आज गर्न सक्ने, हिजो गर्न नसक्ने भन्ने पनि प्रश्न हुन्छ। आज त मूल रूपमा के देखियो भने त्यसैले आगामी महाधिवेशनलाई प्रभावित पार्नका लागि विभाग गठन गर्ने, ल को कोलाई चाहिँ के के दिएर हुन्छ, सङ्गठन त्यसरी निर्माण हुँदैन। आज चलायमान त यो पार्टी भनेको कार्यकर्ताको चलायमान, कार्यकर्ताको सङ्गठनमा चाहिँ उत्साहपन, एउटा नयाँ नयाँ सिर्जना गर्न सक्ने कार्यकर्ता उत्पादन गर्ने हो। आज चुनावभन्दा 2 महिना अगाडि आएर चलायमान भनेर भन्छ पार्टी, त्यसो 4 वर्ष यसो एउटा
होइन, हजारौँ लाखौँ कार्यकर्ताले जिम्मेवारी पाउँछ नि त विभाग गठन हुँदाखेरि।
ऋषिजी मलाई एउटा जवाब, त्यो 4 वर्षका बिचमा आज मात्र कार्यकर्ता चलायमान भयो भने 4 वर्षका बिचमा चलायमान नभएको जिम्मेवारी कसले लिने? पार्टीको यो सङ्गठन, यो पार्टीको निर्माण होइन।
रामचन्द्र पौडेलले पनि लिनुपर्छ, शेरबहादुर देउवाले लिनुपर्छ, सबै नेताले लिनुपर्छ।
कुरा सुन्नु न, एउटा बास्केटमा राख्नु होइन, बास्केटमा होइन, बास्केटमा राख्नु होला हामीलाई सबैलाई।
नवीनराज जोशीजी, शशाङ्क कोइरालाले लिनुपर्छ, उहाँ त काङ्ग्रेसको महामन्त्री हो नि त।
त्यसको मूल जिम्मेवारी कसको? प्रस्तावित कसले गर्छ? रामचन्द्र पौडेलले गर्छन्, शशाङ्क कोइरालाले गर्छन्।
महामन्त्रीको भूमिका हुँदैन पार्टीलाई कसरी लिएर जाने, गतिशील बनाउने कि नबनाउने भन्ने बारे।
प्रस्ताव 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 कसले पेस गर्छ भने हाम्रो विधानले स्पष्ट रूपमा सभापतिले प्रस्तावित गर्ने कुरा हो, अरूले प्रस्तावित गर्ने कुरा होइन। विधानलाई हामीले पनि नाग्नु हुँदैन, त्यसलाई मान्नुपर्छ। त्यसैले मूल प्रश्न के भने कि अहिलेसम्म नगरिएको अवस्थामा मूलत फेरि महाधिवेशनलाई चाहिँ प्रभावित गराउनका लागि गरिनु हुँदैन। यो प्रक्रिया, यो चाहिँ लोकतन्त्रको मूल्य र मान्यताको खिलाफको कुरा हो, विधि र विधानको खिलाफको कुरा हो।
त्यसो भए तपाईँहरूसँग विकल्प के छ? शेरबहादुर देउवाले हिजो पनि तपाईँहरूसँग अन्तर्क्रियामा स्पष्ट रूपमा भन्नुभएको छ, म अब ब्याक हुन्न, अगाडि बढ्छु, विभागहरू गठन प्रक्रिया रोकिँदैन।
त्यो हामीले पार्टीभित्र हिजो हामीले प्रेस सम्मेलन पनि रामचन्द्रले गर्नुभयो, सबै महामन्त्री लगायतकाले गर्नुभयो। त्यसमा हामीले स्पष्ट रूपमा चाहिँ भनेका छौँ के के कुरामा हाम्रो चाहिँ असहमति छ, किन असहमति छ। हामीले मूलत त्यही नै भनेका छौँ। गर्न पर्ने समयमा केही पनि काम गर्नु भएन, गर्न नहुने समयमा काम गर्न थाल्नुभयो भनेर हामीले भनेका छौँ।
होइन, तपाईँले खारेजीको माग गर्नुभएको छ विभागहरू गठनको, शेरबहादुर देउवाले भन्नुभएको छ अरू पनि म त विभागहरू गठन गर्छु, नाम दिए पनि नदिए पनि अब म अगाडि बढ्छु।
हेर्नुहोस्, राजनीतिमा उहाँले भन्ने कुरा भन्नुभएको छ, हामीले गर्ने कुरा हामी गर्छौँ।
त्यसो तपाईँहरू महाधिवेशनमा कसरी प्रस्तुत हुनुहुन्छ त अब यदि सहमति भएर पार्टी सभापति रामचन्द्र पौडेल समूहको बिचमा?
महाधिवेशनमा कार्यक्रमसहित महाधिवेशनमा नेतृत्वले सबैसँग सम्मानपूर्ण व्यवहार गर्ने, समान व्यवहार, मेरो ग्रुप र यो मेरो ग्रुप होइन, जसको जे क्षमता छ त्यसलाई त्यो अनुसारको जिम्मेवारी दिने गरिकन महाधिवेशनमा कार्यक्रमसहित राजनीतिक कार्यक्रम दिन्छौँ। म तपाईँलाई भनौँ, एउटा राजनीतिक सङ्गठनमा के हुन्छ भने सदस्यहरू हुन्छन्, एउटा साझा लक्ष्यका लागि लागेका हुन्छन्। ती सबै सदस्यलाई त्यो लक्ष्यतर्फ उन्मुख गराउनका लागि सङ्गठनको आवश्यकता छ। त्यो सङ्गठनमा लाग्नका लागि उसलाई उत्साहित बनाउनुपर्छ, त्यो उत्साहित हामी बनाउँछौँ। र पार्टीभित्र अनुशासन कायम गर्नुपर्छ, त्यो अनुशासन कायम गर्ने काम हामी गर्छौँ। त्यसपछि के भन्दाखेरि पार्टीको राजनीतिक कार्यक्रम हुन्छ। आज तपाईँ भन्नुहोस्, सरकारको यत्रो भ्रष्टाचार छ, हामीले राजनीतिक कार्यक्रम दिएका छौँ कि छैनौँ? आज आफैले आफूलाई प्रश्न गर्छौँ हामी। किन भन्दाखेरि आज जनता आत्तिएका छन्। आज कोभिड-19को समस्याले तपाईँले हेर्नुहोस् त यत्रो फैलिँदैछ। आज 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 त्यो हामी कहाँ झगडा गरेर बसिरहेको छौँ?
तर तपाईँहरू झगडा गरेर बस्नुहुन्छ नवीनराज जोशीजी, काङ्ग्रेस पनि आज झगडामा छ, रुमल्लिसक्यो, अल्मल्लिसक्यो, द्वन्द्वमा, आरोप प्रत्यारोपमा।
हामी होइन, हेर्नुहोस्, अहिले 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 होइन, अहिले पार्टीको नेतृत्व शेरबहादुर दाईको छ, उहाँहरूले कार्यक्रम ल्याउनु भएको छ, त्यसमा उ भएको छ। हामी त्यसलाई चाहिँ असहयोग काम बाहिरको कार्यक्रममा कहीँ आवश्यक छ? पार्टीभित्र हुन्छ नि, लोकतन्त्रका विषय कहाँ झगडा गरेका छौँ, कुन कुरामा झगडा गरेका छौँ?
अहिले झगडा गरेर बस्ने बेला हो त भने नेताहरू, जनताहरू समस्या छन्, खाना पाएको छैनन्, महामारीको प्रभाव र प्रकोप छ।
हेर्नुहोस्, पार्टी होइन होइन होइन, त्यसैले हामी झगडा, त्यसका लागि आन्दोलन गरौँ भनिरहेको छु म त। त्यसका लागि राजनीतिक कार्यक्रम आउनु पर्यो भनिरहेको छु। सारा आम कार्यकर्ताको चाहिँ उत्साहपूर्ण रूपमा चाहिँ अहिले चाहिँ सञ्चालन मोबिलाइजेसन हुनु पर्यो भनेर भनिरहेको छु। गाउँ गाउँसम्म हामीले रणनीतिक किन छैन?
त्यसो आन्दोलन गर्न सक्ने सामर्थ्य छ काङ्ग्रेस पार्टीभित्र? खोइ नवीनराज जोशी, तपाईँहरूको पहिचान खोइ आज नेपाली कङ्ग्रेस सुतेर बसेको छ।
काङ्ग्रेससँग हेर्नुहोस् ऋषिजी, म अहिले पनि चुनौती दिन्छु, काङ्ग्रेसले आजसम्म गरेको इतिहासको कुरा मात्र होइन, भविष्य पनि म भन्छु तपाईँलाई कि काङ्ग्रेससँगै छ ताकत, लड्न सक्ने ताकत, लोकतन्त्रको ताकत हो। हामी त्यही भएर छौँ। आज देशलाई लोकतान्त्रिक गरेको काङ्ग्रेस, आज देशलाई लोकतान्त्रिक समाजमा चाहिँ रूपान्तरण गर्दै गरेको काङ्ग्रेसभित्र पनि आन्तरिक लोकतन्त्रको हामीले कुरा उठाएको मात्र हो। तर काङ्ग्रेससँग यति ताकत छ, आज पनि हामी एक ठाउँमा भएर भोलि लोकतन्त्र खतरा जुन कुरा सरकारबाट हामी देखिरहेको छौँ। आज सरकार हेर्नुहोस् त, भाइ भारदारहरू झगडा गरेर राणाको बेलामा भाइ भारदारहरू झगडा गर्थे, जनताको कुनै सरोकार हुँदैन थियो। आज ठिक्क नेपालमा त्यही अवस्था छ।
होइन, महाधिवेशनको मुखमा तपाईँहरू झगडा गर्दाखेरि त अनि कार्यकर्तामा निराशा आउँदैन?
राणा आज फेरि के हामी कुनै कुरामा झगडा गरेर हामी महाधिवेशनमा फोकस हौँ, महाधिवेशनमा केन्द्रित गरौँ, महाधिवेशन सम्पन्न गरौँ त गाउँ गाउँमा नयाँ नयाँ नेतृत्व आउँछ, नयाँ बहस हुन्छ, छलफल हुन्छ, एउटा नयाँ उत्साह जगाउँ, र त्यसपछि आएर के भन्दाखेरि आगामी निर्वाचनमा काङ्ग्रेसलाई एक बनाएर, अनुशासित बनाएर प्रभावकारी सङ्गठनबाट काङ्ग्रेसलाई सत्तामा लिएर आउँ र त्यसबाट चाहिँ देशको चाहिँ जनताको चाहिँ हित र कल्याण।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बटम लाइन बाहिर आइसकेको छ। रामचन्द्र पौडेलले पनि हिजो चेतावनी दिनुभएको छ, यदि यो निर्णय खारेज भएन भने कङ्ग्रेस दुर्घटनामा जान्छ, महाधिवेशनसम्म हामी यसलाई एजेन्डा बनाएर जान्छौँ भन्नुभएको छ। त्यसको आधार र कारण के, प्रमाण के, उद्देश्य के?
होइन, मैले भनिहालेँ होइन, हेर्नुहोस्, स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई कसैले पनि बिथोल्न नपाओस्, निष्पक्ष रूपमा।
ठ्याक्कै काङ्ग्रेस पार्टीभित्र महाधिवेशनमा धाँधली हुन्छ?
त्यही त कुरा हो। धाँधली सिधै छ कि छैन भन्ने कुरा तपाईँले अन्तिममा आएर जुन चाहिँ गठन गर्नुभएको छ त्यो के कारणले? आजभन्दा 2 वर्ष अगाडि, 4 वर्ष अगाडि किन गठन हुन सकेन? प्रश्न त्यति मात्रै हो हाम्रो प्रश्न। त्यसैले स्पष्ट रूपमा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताले, आम नेपाली नागरिकले चाहेको नेतृत्व काङ्ग्रेसले प्राप्त गर्नुपर्छ। त्यसमा कसैको त्यसै
त्यसो शेरबहादुर देउवाको गुट बलियो हुँदैछ, तपाईँहरू आत्तिनु भएको छ।
होइन, कसको गुट बल्यो त महाधिवेशनले देखाउँछ। हेर्नुहोस् है, होइन हामी त के होइन, हामी त पार्टीभित्र यसरी गुट होइन,
आइसक्यो नि त, शेरबहादुर देउवाले त धेरै मान्छेलाई आफ्नो पक्षमा उतारिसक्नु भएको छ। अब पार्टीभित्रको समीकरण गठबन्धन हेर्नुहोस् त, विमलेन्द्र निधि उपसभापति शेरबहादुर देउवाको पक्षमा, ज्ञानेन्द्र बहादुर कार्की, पूर्णबहादुर खड्का,
त्यो त त्यस्तै नाम यता पनि छन् धेरै नाम, होइन होइन यस्तो छन्, त्यस्तै नाम यता धेरै छन्।
धेरै नेताहरू छन् नि। गोपालमान श्रेष्ठले भन्नुभएको छ शेरबहादुर देउवाको विकल्प छैन।
तपाईँले होइन हेर्नु न, के अरे रामचन्द्र दाई भन्नुहोस्, त्यसपछि हाम्रो चाहिँ प्रकाश मानसिंह दाई भन्नुहोस्, शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन नरसिंह केसी, कृष्ण सिटौला, यी सबै फेरि के गरेका छन्, रामशरण महत भन्नुहोस्, छैन नि त। त्यसपछि युवाहरू छन्, नाम लिने हो भने त्यसरी नाम त सबैसँग छन्।
तपाईँहरू कमजोर हुनुहुन्न महाधिवेशनमा, तपाईँहरूको टिम
मूल कहाँबाट कमजोर छौँ हेर्नुहोस्। यदि व्यवस्था, किनभने आम कार्यकर्ताको चाहना के हो भने एउटा प्रभावशाली नेतृत्व आउनुपर्छ, लोकप्रिय नेतृत्व आउनुपर्छ, एउटा जसले सङ्गठन गर्न सक्छ त्यो नेतृत्व आउनुपर्छ, जसले विचार दिन सक्छ, रणनीतिक कार्यक्रम गर्न सक्छ त्यो नेतृत्व आउनुपर्छ भन्ने हो। मलाई लाग्छ के भन्दाखेरि त्यसमा हामीले गुट उपगुटको कुरा नगरौँ, प्रतिस्पर्धा स्वस्थ, यस्तो स्वस्थ हेर्नुहोस्,
होइन, तपाईँहरूको समूहबाट एकजना उम्मेदवार बन्न सक्छ कि सक्दैन? ठ्याक्कै भन्नुहोस्। रामचन्द्र पौडेलले हिजो क्लियर कट बताउनु भएको छ, हाम्रो समूहबाट एकजना उम्मेदवार बन्छ, जोसुकै बने पनि।
एकजना उम्मेदवार हुनुपर्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, स्पष्ट रूपमा।
शेरबहादुर देउवा चाहिँ आइसक्यो मैदानमा कम्मर कसेर।
ठिक छ, अब त्यो त आउनु पनि पर्ला, हामी पनि जाने हो। स्वस्थ प्रतिस्पर्धा गर्यो। हामी के भनिरहेको छौँ भने स्वस्थ प्रतिस्पर्धा गर्न नरोकियोस्, स्वस्थ प्रतिस्पर्धा गरौँ।
तपाईँहरू डराउनु भएको छ हार हुने हो कि भनेर आउने निर्वाचनमा काङ्ग्रेस पार्टीमा उम्मेदवार तपाईँहरूको 14औं महाधिवेशनमा
त्यो यस्तो हो, हार हुन्छ कि भनेर होइन, निष्पक्ष हुँदैन कि भनेर मात्रै हो।
निष्पक्ष हुँदैन। शेरबहादुर देउवाले निष्पक्ष गर्न चाहनु हुँदैन महाधिवेशन।
निष्पक्ष हुनुपर्छ। यो अहिलेको जुन गठन गर्नुभयो, अहिले अन्तिम बेलामा आएर महाधिवेशनको तिथिमिति निश्चित यसले के गर्छ भने प्रश्न चिन्ह चाहिँ उभ्याउँछ। त्यसैले हामी के चाहन्छौँ भने प्रश्न चिन्ह नउभियोस्, निष्पक्ष रूपमा गरौँ, पारदर्शी रूपमा गरौँ। सक्रिय सदस्य कसलाई दिनु पर्ने, नपाउनेले पाउनु पनि भएन, पाउनु पर्ने नपाउनु पनि भएन। हामी स्पष्ट छौँ, सक्रिय सदस्यका कुरा, चाहे त्यो विदेशमा रहेको नेपाली जनसम्पर्क समितिका कुराहरू हुन् अथवा अहिलेका चाहिँ 13औं महाधिवेशनमा जुन चाहिँ कमिटी एउटा चाहिँ बनेको थियो नरहरि आचार्यजीको उसमा, त्यसले दिएका सुझावहरू होस्, यस्ता कुराहरूमा चाहिँ स्पष्ट पारदर्शी होस् भने मात्र हो। त्यसमा धेरै ठुलो विवादका विषयहरू पनि छैन, तर नीति नियम विधि विधानले नै काङ्ग्रेस चाहिँ चल्नुपर्छ। किनभने अर्को एउटा हाम्रो चाहिँ के देखिन्छ भने समय हुँदै हामीले हाम्रो आदरणीय नेता शेरबहादुर दाइले चाहिँ यो महाधिवेशनको चाहिँ पूर्ण तयारी 4 वर्षको अवधि हो, 1 वर्ष त विशेष समयमा हो, समय हुँदै भएको भए सम्भवतः यो अहिले जुन क्राइसिसमा काङ्ग्रेस चाहिँ छ, महाधिवेशनको क्राइसिसमा नगरिकन नहुने, कोभिडको चाहिँ यत्रो सन्तास पनि छ, यो बिचमा जुन समस्या छ त्यो समस्या हुँदैन थियो कि भन्ने हाम्रो हामीले पहिले पनि मङ्सिरमा गरौँ आउँदैन थियो, या भनौँ फागुनमा नसके मङ्सिरसम्म पनि गरेको भए पनि यो सबै काम सिद्धिसक्थ्यो नि त हाम्रो।
तपाईँले गत फागुनमा गरे भए यो अवस्था आउँथेन महाधिवेशन काङ्ग्रेसको।
वैशाख जेठ असारसम्म गरेको भए पनि यो जुन महामारीको चाहिँ ऊ थियो त्यसको समस्या आउँदैन थियो भन्ने मलाई लाग्छ।
त्यसो भए अब आगामी सभापति कङ्ग्रेसको को बन्ला त, शेरबहादुर देउवा कि रामचन्द्र पौडेल?
अब अहिले अब ऋषिजी यस्तो छ, यो अहिले चाहिँ भर्खर सुरु भयो महाधिवेशनको तातो होइन।
ठ्याक्कै भन्नुहोस् है नवीन जोशीजी। होइन, तर रौनकता त आइसक्यो नि, तपाईँहरू त रस्सा कसीमा आइसक्नुभयो, आरोप प्रत्यारोपमा उत्रिसक्नुभयो।
मैले हेर्नुहोस्, अब काङ्ग्रेसलाई भोलि नेतृत्वमा, सरकारको नेतृत्वमा पुर्याउन सक्ने प्रभावशाली प्रभाव विचार भएको, जसले चाहिँ एउटा पद्धति, हामी त लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ, लोकतान्त्रिक मूल्य र मान्यतालाई मान्ने लोकतान्त्रिक समाजवादी जीवन पद्धति भएको त्यस्तो व्यक्तित्वहरू चाहिँ र सङ्गठन गर्न सक्ने, अरूलाई उत्साहित बनाउन सक्ने, जनताका बिच माझ बस्न सक्ने, जनताका भाषा बोल्न सक्ने, जनताका समस्यालाई सम्बोधन गर्न सक्ने र काङ्ग्रेस पार्टीलाई साङ्गठनिक रूपमा प्रभावशाली बनाउँदै रणनीतिक कार्यक्रम तय गर्दै जनताका माझ उभ्याउने जो व्यक्तित्व हुन्छ त्यही व्यक्तित्व।
को हो त त्यो व्यक्ति भन्नुहोस् न काङ्ग्रेस पार्टीबाट? त्यो व्यक्तित्व को, त्यो पर्सनालिटी क्या, एकदम टल पर्सनालिटी नेपाली कङ्ग्रेसमा।
होइन, अहिले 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 यसो गरौँ, अब अहिले छलफल चल्दैछ, मैले भने नि
बीपी कोइरालादेखि काङ्ग्रेसको इतिहास छ, सुवर्ण शमशेरदेखि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म आइपुग्दाखेरि जुन काङ्ग्रेसको नेतृत्व थियो नि, आज त्यो किसिमको लिडर छ कङ्ग्रेसमा।
छ। अब नेपाल आज अस्ति कसले भन्नुभएको थियो, मोरली, ओरली र त्यसपछि आएर पोलिटिकली, यो तिनटै कुराबाट चाहिँ सम्पन्न जो हुनसक्छ भनेको वक्तृत्व विचारको कुरा पनि होइन।
को हुनसक्छ त्यो मान्छे भन्नुहोस् न, तपाईँ खुलासा गर्नुहोस्। आज
अब मैले भनिहालेँ नि, अब छलफल चल्दैछ पार्टीभित्र, अहिले व्यक्तिको नाम किन तोक्नु, विचारको कुरा हो नि, विचारले जित्नु पर्यो, विचार आउनु पर्यो, विचारमा राजनीति
विचार कसको राम्रो छ, बलियो छ त पार्टीभित्र, रामचन्द्र पौडेल कि शेरबहादुर देउवा?
त्यो तपाईँहरूले भन्ने कुरा हो, मैले भन्ने हुँदैन।
तपाईँ भन्नुहोस् न, तपाईँ पनि वैचारिक बहस गर्ने नेता हो।
हामी त लागिरहेको छ, विचारसँग लागिरहेको छ, तपाईँले विचार कसले दिन सक्ला, कसले उ गर्न सक्छ, यो कुरा हो।
कुन गुटको विचार बलियो छ कङ्ग्रेसमा?
मैले त भनिसकेको छु त, अब आगामी महाधिवेशन स्पष्ट होला, त्यो तपाईँलाई मैले भनेँ नि, यो विचार जुन मैले भनेको छु त्यही विचारले चाहिँ आगामी महाधिवेशन चाहिँ जित्छ भन्ने मलाई विश्वास
अनि शेरबहादुर देउवा फेरि पनि सभापति हुन्छु जसरी पनि भनेर उहाँले त भनिरहनु भएको छ त, मैले जति काम कसले गरेँ कार्यकालमा।
होइन। उहाँ त्यही त हो, त्यो प्रत्येक व्यक्तिले, प्रत्येकले जो राजनीति गर्छन् उसले म हुन्छु, म चाहना राख्छु भन्नुको अस्वाभाविक होइन। तर आम कार्यकर्ताले आम नागरिकको प्रतिनिधित्व, नेपाली कङ्ग्रेस पार्टी भनेको आम नागरिकको प्रतिनिधित्व गर्ने। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी चुनावमा हान्नुको पछाडि के भने जनता चित्त दुखाएर मात्रै हो। जनताले भने काङ्ग्रेस जस्तो, किन गणेश मान्छेले बारम्बार भन्नुभएको थियो, यी लात्तीले हाने पनि मलाई दुध पिलाइहाल्छ भनेर एउटा बच्चाले जसरी सोध्छ आमाको रूपमा, हाम्रो पार्टी त्यही रूपमा हो है, बारम्बार भन्नुभएको छ उहाँले। त्यसैले हामीले के सोच्यौँ भने कहिलेकाहीँ जनताले हामीलाई लात्ती हान्छ, तर हामीले चाहिँ के सोच्यौँ भने यसले चाहिँ लात्ती हानेको होइन, कहिलेकाहीँ लात्ती हाने पनि मलाई चाहिँ दुध खुवाइहाल्छ भनेर सोचेको हुँदैन, हामीले त्यो अभिभावकत्व लिनुपर्छ भनेर। यो पार्टीको त धेरै ठुलो इतिहास भएको छ।
त्यसमा शेरबहादुर देउवा सफल सभापति हो, 4.5 वर्षको कार्यकालको तपाईँले मूल्याङ्कन गर्दाखेरि ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
तपाईँहरूको विश्लेषण तपाईँहरूको बढी हो। साङ्गठनिक रूपमा सङ्गठनलाई जसरी दरिलो बनाएर लानुपर्ने हो र सरकारले गरेका गलत क्रियाकलाप र उसको उसमा त्यसका विरुद्धमा जुन राजनीतिक कार्यक्रम दिनुपर्ने हो त्यो शेरबहादुर दाईबाट आएको छैन।
त्यसमा आगामी महाधिवेशनमा अब काङ्ग्रेस पार्टीमा पारिवारिक प्रभाव पर्दैछ भनेर मलाई धेरैले भनेको छ है। शशाङ्क कोइराला बीपी पुत्र, प्रकाशमान सिंह गणेशमान सिंह पुत्र, विमलेन्द्र निधि महेन्द्र नारायणको पुत्र, कसले बाजी मार्ला? तिनजना उठ्नुभयो भने बताउनुहोस् मलाई।
यो अहिले तपाईँले समयभन्दा धेरै अगाडि चाहिँ ऊ प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर मलाई लाग्छ महाधिवेशनले एउटा निश्चित सेप लिइसकेपछि अहिले सबैजना रेसमा के हुन्छ भने रेसमा दौडिँदाखेरि पहिला त सबैजना त्यही स्पिड हुन्छ नि होइन, अनि स्पिड बिस्तारै बिस्तारै जसको चाहिँ अब बल ऊ भन्छ नि जसले साँच्चीकै जित्ने हो उसको स्पिड चाहिँ बिस्तारै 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 बढ्दै बढ्दै जान्छ, अनि कोही थाकेर यसो साइड लाउँछन्, कोही कहाँ बस्छन्। अहिले धेरै यसमा चाहिँ यी विषयमा यति हो।
त्यसमा नेपाली कङ्ग्रेस टुट्दैन फुट्दैन भनेर तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, नेपाली कङ्ग्रेस अहिलेको उसमा लोकतन्त्रका लागि यत्रो बलिदान गरेका हाम्रा चाहिँ अग्रज, भविष्य बोकेका युवा र हामी जो अहिलेका छौँ जेनेरेसन, यो तिनटैलाई तपाईँले विश्लेषण गर्नु हो भने नेपाली कङ्ग्रेस फुट्दैन।
तर शेरबहादुर देउवाले तपाईँहरू कुरा सुन्नु भएन, पेलेर लिएर जानुभयो भने
सुनाउँछौँ नि, कति दिन सुन्नुहुन्न, कति बेर सुन्नुहुन्न, अधिवेशन हुन्छ, कुरा राख्छौँ, आम कार्यकर्तामा जान्छौँ। राजनीति हो नि त, राजनीतिक रूपमा हामीले व्यवहार आचरण हामीले गर्छौँ।
होइन, तपाईँहरूको असहमति रहिरह्यो भने पनि तपाईँहरू महाधिवेशनमा एजेन्डा लिएर जानुहुन्छ।
एजेन्डा त आइरहेको छ नि, के भएर आम कार्यकर्ता हामी
त्यसो भए काङ्ग्रेसमा आजको दिनमा जुन लडाइँ छ रामचन्द्र पौडेल र शेरबहादुर देउवाको, यो चाहिँ जुङ्गाको लडाइँ होइन, शक्ति सङ्घर्षको लागि होइन।
होइन, यो होइन, विधि र विधानलाई नै ठेकेर, विधि र विधानबाटै पार्टी जानुपर्छ। अहिले विधि विपरीत विधान विपरीत काम जुन भएको छ त्यसमा सहमत छैन भन्ने हो।
त्यसो भए ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार कति सफल कति असफल? केपी शर्मा ओली सफल प्रधानमन्त्री हो कि होइन?
राणाको बेलामा कुन चाहिँ राणाको सरकार चाहिँ सफल असफल भयो तपाईँको अहिले विश्लेषण गर्नुभयो भने के विश्लेषण हुन्छ त्यही हो। हेर्नुहोस्, भाइ भार्दा झगडा गरेका छन्, न सिद्धान्तको लागि न आदर्शको लागि। योभन्दा असफल नैतिक रूपमा पनि शासन गर्नका लागि यो सरकारलाई चाहिँ अधिकार छैन, नैतिक अधिकार पनि गुमाएको छ। आज
तपाईँहरू प्रधानमन्त्रीको आधिकारिक रूपमा राजीनामा माग्न सक्नुहुन्छ? काङ्ग्रेसले मागेको छ अहिलेसम्म नवीना जोशीजी?
कोभिड-19कै कुरा गर्ने हो भने पनि तपाईँले आज जनताको जुन PCR testing गर्ने कुरा, त्यो एनएफए जेएनएफका केटाहरू बिचरा युवाहरू आएर बसे, त्यो सडक हो मान्छे बसिरहेका छन्।
सडकमा छन् अहिले, अनसन बसिरहेछन्, सत्याग्रहमा छन्, तपाईँहरूले सहयोग गर्नुभयो, समर्थन गर्नुभएको छ, काङ्ग्रेस पार्टीको समर्थन छ,
अनि एकदम एकदम हामीले पुरा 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 समर्थन, पुरा सहयोग, एकदम एकदम पुरा समर्थन, पुरा सहयोग हुन्छ त्यसमा। हामी त गएर चाहिँ धरना पनि बसिसक्यौँ अस्ति भर्खरै चाहिँ गएर हामी धरना बस्यौँ। मङ्गलबारको दिन चाहिँ दिउँसो 2 बजीदेखि हामी धरना पनि बस्यौँ। हामी किन भन्दाखेरि आम नागरिकको जहाँनिर जसले प्रश्न उठाउँछ त्यसको उसमा हामी चाहिँ सँगै रहन्छौँ। त्यसैले म सरकारकै बारे कुरा गर्छु तपाईँसँग एक मिनटमा।
तर काङ्ग्रेसले आधिकारिक समर्थन, सुन्नुहोस्,
मैले तपाईँले सोधिहाल्नुभयो कि सरकारको भ्रष्टाचारको कुरा गर्नुहोस्। हेर्नुहोस्, सरकार कसरी कब्जा गर्छ। आज लोकसेवालाई चाहिँ विज्ञापन गर्न रोक्ने, अनि 6000 भन्दा बढी चाहिँ अस्थायी उ गर्ने, सबै कार्यकर्तालाई भर्ना गर्ने, उतापट्टि शिक्षा सेवा आयोगलाई चाहिँ विज्ञापन गर्न रोक्ने, अनि भोलिन्टियरको नाममा चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ भित्र छिराउने। सत्ता कब्जाको राजनीतिमा यो सरकार लागेको छ। यो न यसलाई लोकतन्त्रसँग सरोकार छ, न जनतासँग सरोकार छ, न चाहिँ कुनै आर्थिक विकाससँग सरोकार छ। अब अर्थमन्त्रीले 15 गते बजेट प्रस्तुत गर्नुभयो, 32 गते रोस्टरमा उभिएर के हुन्छ भने अब त पैसा छैन, 20 अरब हामीले 40 अरब चाहिने भन्नुहुन्छ। अनि 15 गते के आधारमा उहाँले बजेट पेस गर्नुभयो? साउन 1 गतेदेखि खर्च के हो? अनि कहाँ पैसा लिनुभयो? त्यो चाहिँ दुर्गम क्षेत्रमा चाहिँ राखिने चाहिँ जुन चाहिँ कम्युनिकेसनको चाहिँ पैसा थियो, त्यो पैसाको कोषबाट झिकेर राख्नुभयो। भनेपछि के भने, र आज पनि हामीले फिजुल खर्च, कतिवटा समिति छन्, अस्थायी जागिर खुवाउने समिति गराउने, भोलिन्टियरको नाममा चाहिँ पार्टीका कार्यकर्तालाई छिराउने, यी सबै कुराहरू के का इन्डिकेसन र भ्रष्टाचारको कुरा भन्नुहोस्। आज योभन्दा ठुलो भ्रष्टाचारी सरकार आज तपाईँले काहीँ संसारमा देख्नु भएको छ?
तपाईँले बोल्न सक्नु भएको छ प्रधानमन्त्रीसँग आँखा जुदाएर?
भनिरह हामीले हेर्नुहोस्, अब मलाई अगाडि राख्नुभयो भने म भनौँला, म अगाडि राख्नु म भनौँला, तर के अरे मैले बोल्ने ठाउँ केन्द्रीय कार्य समिति हो, मैले बोल्ने ठाउँ तपाईँ पत्रकारसँग हो, मैले बोलेको छु।
केपी शर्मा ओलीले भन्नुभएको छ म जस्तो सफल प्रधानमन्त्री कोही छैन, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न।
म भन्नु फेरि पनि चाहन्छु कि यो भ्रष्टाचारका विरुद्धमा आम नागरिक चाहिँ सचेत हुने हो, सङ्गठित हुने हो, आम नागरिकले यसलाई चाहिँ कुरा छ।
त्यसो प्रधानमन्त्रीको आधिकारिक रूपमा तपाईँले राजीनामा किन माग्यो त काङ्ग्रेस पार्टीले?
र आज होइन, अब पार्टीभित्र हामीले हाम्रो कुरा राखेका छौँ, अब पार्टीको डिसिजनको कुरा हो। मैले भनिहालेँ कि हामी के चाहन्थ्यौँ भने यो सरकार सफल होस् भन्ने चाहन्थ्यौँ। हामी के चाहन्थ्यौँ, सरकारले लोकतन्त्रको सम्वर्धन गरोस् भन्ने चाहन्थ्यौँ। सरकार लोकतन्त्रको पनि विरुद्धमा तपाईँले विधेयकहरू चाहिँ पेस भएका विधेयकहरू हेर्नु भने गुठीकै कुरा गर्नुहोस् न, हजारौँ वर्षदेखि चाहिँ 1500 वर्षदेखि जुन व्यवस्था चलेको थियो त्यसका विरुद्धमा सामाजिक रूपमा पनि यो सरकार समाजलाई विभाजन गर्नको लागि लागिपरेको देख्छौँ। राजनीतिक रूपमा पनि तपाईँ हामीले देखेकै छौँ लोकतन्त्रकै खिलाफमा यत्रो चाहिँ वर्षपछि आम चाहिँ रूपमा सबै राजनीतिक दलले स्वीकारेको लोकतान्त्रिक व्यवस्थाको खिलाफमा, लोकतान्त्रिक मूल्य र मान्यताको खिलाफमा, संविधानको विरुद्धमा सरकार लाग्नु भनेको यो के हो?
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विभिन्न ठाउँमा मसँग पनि अन्तर्वार्ताको क्रममा भन्नुभएको छ, म सभापति भएकै दिनदेखि पौडेल समूहले असहयोग गर्यो, मलाई काम गर्न दिएन। आउने महाधिवेशनमा चाहिँ अब मैले अभूतपूर्ण रूपमा विजय प्राप्त गर्नुपर्छ।
यो निर्णय गर्ने अधिकार, बोल्ने त मैले पनि बोले हुन्छ, जसले बोले पनि हुन्छ, निर्णय गर्ने अधिकार आम काङ्ग्रेसी कार्यकर्तामा अथवा महाधिवेशनका जो साथीहरू प्रतिनिधित्व भएर आउँछन् त्यो प्रतिनिधि छान्ने को हुन्? नेपाली काङ्ग्रेस सक्रिय सदस्य साथीहरू हुन्। ती सक्रिय सदस्य साथीहरूले यो आगामी यो महाधिवेशनमा मलाई लाग्छ कस्तो निर्णय दिन्छन् त्यसबाट यो सबै कुराहरू स्पष्ट हुन्छ।
Thank you so much Nabin Joshiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त नमस्कार।
हस्, धन्यवाद, नमस्कार।